नमस्कार, ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि आजको यो बसाइमा हार्दिक स्वागत गर्दै उपस्थित भइसकेको छु। र
घुटको नखाई लड्ने पुर्खाका सन्तान अचेल विदेशी दूतावासमा जाँड खाएर लड्छन्। अनि कसरी बच्छ देशको स्वाधीनता, कसरी चुनिन्छ माटोको स्वाभिमान, कसरी जोगिन्छ पुर्खाले आर्जेको साँझ सिमाना।
भारतले चाहिँ हामीलाई चाहिँ असल मित्र मान्ने हो, असल मित्र ठान्ने हो भने यो अंग्रेज साम्राज्यवादले लुटेर हाम्रो चाहिँ भूभागमा मिसाएको भूभाग तपाईँहरूको हो, तपाईँहरूको चाहिँ मुटु काटेर चाहिँ यतातिर मिसिएको छ। असल मित्र त्यसकारण महाकाली पश्चिमको चाहिँ किल्ला काँगडा, हाम्रो चाहिँ काँगडासम्मको चाहिँ जमिन तपाईँहरूले चाहिँ लिनुहोस् भनेर चेली बेटीको नाता हो, डोली बेटीको नाता हो नेपालका के अरे भारतका हाम्रा नेताहरूले चाहिँ भन्नुहुन्छ। यदि त्यसो हो भने त्यसलाई चाहिँ सगौरव चाहिँ फिर्ता गरिदिने, दार्जिलिङ हामीलाई फिर्ता गरिदिनुपर्छ र काँगडासम्मको चाहिँ हामीलाई चाहिँ भूमि फिर्ता गरिदिनुपर्छ। यो तपाईँहरूको नासो हो, यो नासो बुझ्नुहोस्, यो अङ्ग्रेज साम्राज्यवादले लुटेर लिएर गएको भनेर चाहिँ भन्नुपर्छ। अहिले।
ग्रेटर नेपाल का नाम लोगों ने नहीं सुना होगा, कभी भी नहीं सुना होगा, लेकिन एक नेपाल एक बहुत बड़ी रियासत होती थी, बहुत बड़ी रियासत होती थी 1816 से पहले।
पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्मका भूमिलाई हामीले ग्रेटर नेपाल भन्ने गरेका छौं। मेचीदेखि टिस्टा र महाकालीदेखि सतलजसम्मको भूमिमा अहिले पनि नेपालको हक लाग्छ भन्ने दावी हाम्रो छ। यो भावनात्मक कुरा मात्रै होइन, हामीसँग ठोस आधारहरू छन्।
अवश्य हुन्छ बाबु, हामी दिव्य शक्तिको कुरा गर्छौँ हैन। अब अहिलेको लडाइँ भनेको दिव्य शक्तिले हो। विशाल नेपाल हाम्रै हो, हाम्रै हुनेछ, हाम्रै रहनेछ। हाम्रो पुर्खाले आर्जेको यो देश कसैले हल्लाएर हलिँदैन, कसैले टुक्रा टुक्रा पारेर पारिँदैन। यो 2092सम्ममा हाम्रो यो विशाल नेपाल हुन्छ। भारत र आइसी र डलरले हाम्रो देश आज यो अवस्थामा पुगेको।
ए 1950
31 जुलाई 1950मा नेपाल भारत मैत्री सन्धि नेपालबाट मोहन शमशेर तृतीयले सही गरेको, इन्डियाबाट इन्डियन एम्बेसडर चन्द्रनारायण सिंहले सही गरेको रहेछ। स्वहस्त सही गरेको छ। त्यसमा मसी पनि हेरेँ मैले, कालो मसीले ओरिजिनल कपी रहेछ।
ओरिजिनल कपी नै थियो। नेपालसँग हुनुपर्ने आधिकारिक कपी चाहिँ ब्रिटिस लाइब्रेरीमा रहेछ।
हजुर एकदम, एकदम एक कपी नेपाल अर्को कपी भारतसँग हुनुपर्ने हो नि। कसरी त्यो उतातिर पुग्यो? नक्कली सुगौली सन्धि बनाएर पछि कोरेर 40 दिनभित्र फिर्ता गर्नुपर्छ भनेको हो कि भनेर अनि मैले बराबर आवाज उठाइराखेको छु। सुगौली सन्धिको सक्कल प्रति खोइ मेचीदेखि अब टिस्टासम्मको भागको कुरै नउठेको, त्यहाँ हाल्दै नहालेको हुनसक्छ। नक्कली सन्धि बनाएर टाइपिङ गरेको प्रतिमा चाहिँ ख्यार्ला पारेर हाल्यो कि नेपाली जनतालाई राति सुत्दा नेपाली भोलिपल्ट भारतीय हुन दिनु हुँदैन, पिलर सार्न दिनु हुँदैन। अहिले बेपत्ता पिलर फुटाउने सार्ने। नेपाल र भारतको सिमाना भन्नु र भारतको र नेपालको सिमाना भन्नु फरक छ। हेर्नुहोस्, अब भारत र नेपालको सिमाना भयो भने भारतले जे जे गर्छ त्यही त्यही कायम होला। जब हाम्रो परराष्ट्र मन्त्रीले भारतीय प्रधानमन्त्रीलाई भेट्ने टुङ्गै नभएकन हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले सन्देश किन बोकाएर पठाए हाम्रो परराष्ट्र मन्त्रीलाई? जसरी त्यस बेलामा इन्डियन मिलिट्री चेकपोस्ट 18वटा उठाउनलाई नेपालले चलाकीपूर्ण, बुद्धिमत्तापूर्ण, चाप्लुसीपूर्ण रणनीति कूटनीति अपनायो, त्यस्तै अपनायो कूटनीति अहिले अपनायो भने हाम्रो कालापानीको भूभागबाट इन्डो टिबेटन बोर्डर पोस्टमा रहेका भारतीय सेनाहरू अर्धसेना फर्केर जान्छन्। हेर्नु, त्यो नक्सा त मैले मेरो किताब बोर्डर म्यानेजमेन्ट अफ नेपालमा 2059 सालमा हालेको जुन नक्सा, चुच्चे नक्सा मैले हालेको थिएँ, ठ्याक्क त्योसँग मिल्ने रहेछ। हेर्नुहोस्, अब है 59 सालमा हालेको जुन नक्सा हो त्यही नक्सालाई कपी गरेर चाहिँ पछि 59 सालपछि चाहिँ अनि पाठ्यक्रममा राखियो कि भन्ने मलाई लागेको छ।
पुस्तकबाट
1856 को नक्सा Nepal, NIPAL, Nepal adjoining to the east, west and south भन्ने नक्सा जब मैले देखेँ त्यसपछि हो हाम्रो नेपालको सिमाना चाहिँ लिम्पियाधुरा पुगेको रहेछ, यो म किताबमा हाल्छु भनेर मैले ब्रिटिस लाइब्रेरी लन्डनबाट त्यो चाहिँ लिएर आएपछि मैले हालेको हुँ। पढ्दाखेरि पनि देखिएको थिएन त्यो चुच्चे नक्सा।
राजाले बेचेका पनि होइनन्, नेताले बेचेका पनि होइनन्,
होइन, नेपाल सरकारले केपी शर्मा ओलीको पालोमा यो चुच्चे नक्सा छाप्यो। यो ऐतिहासिक दस्तावेज हुन्छ, एकदम दरिलो कदम भन्न चाहिँ मिल्छ। हेर्नुहोस्, उनको कामले गर्दाखेरि आज कालापानी लिपुलेको भाग जाला, भोलि सुस्ताको भाग जाला, पर्सि सुस्त ठोरीको भाग जाला, अनि नेपालको क्षेत्रफल त 1,47,181 प्लस क्षेत्रफलबाट सिकुँदै सिकुँदै 1 लाख भाग वर्ग किलोमिटर मात्रै आएर 48 वर्ग किलोमिटर भूभाग गयो भनेदेखि त नेपालको 3 करोड जनता मध्येमा 1 करोड जनता त विदेशी बासिन्दा हुन्छन्।
गइसक्यो नि।
कालापानी लिपुलेकमा भएका भारतीय चेकपोस्टहरूलाई माला लगाएर उनीहरूलाई हाँसी हाँसीसँग उनीहरू फिर्ता जाने वातावरण बनाउन सक्नुपर्छ।
आजको यो बसाई तपाईलाई कस्तो लाग्यो? कृपया मन परेको खण्डमा सेयर गर्नुहोला। तपाईको एक सेयरले थाहा नपाएका अन्य साथीहरूले पनि यो विषयमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हवस् त अर्को भिडियोमा पुनः हाम्रो भेट हुनेछ। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार। जय देश, जय ग्रेटर नेपाल।